नमस्कार सबैजनालाई। आज भने मङ्सिर महिनाको 3 गते रहेको छ। हिजो हामी धरानबाट हिँडेका हौँ र राति जसोतसो गरेर हामी मुन्दुम लज एन्ड रेस्टुरेन्टमा आइपुगेका थियौँ र त्यहाँ कष्टकर तरिकाले समय बिताएका थियौँ। यति बेला पूर्वबाट घाम झुल्किसकेको छ, हामी उकालो लागिरहेको छौँ, स्याहाँ स्याहाँ फ्याँफा हुँदै गयो भइरहेको छ। आज हामी जसरी भए पनि यो साल्पा पोखरीदेखि माथि सिलिचुङसम्म पुगेर झर्ने सङ्कल्प लिएर आइरहेको छौँ। नानाहरू अनि बहिनीहरू यहाँ हुनुहुन्छ। यसरी यहाँ तपाईँले साइडमा देखिराख्नु भएको छ कति राम्रा राम्रा कोणधारी धुपीहरू पनि यहाँ देखिरहेका छौँ र यहाँ लाली गुराँसहरूको थुप्रै प्रजातिहरू हामीले देख्न सकिन्छ उज्यालो भएपछि। र यहाँनिर चैत वैशाखको बेलामा हेर्ने भने यति धेरै राम्रो हुन्छ कि यहाँनिर कि यो जङ्गल, यो दृश्यहरू हराभरा र अत्यन्तै सुन्दर हुनेछ। यसो साइडमा हेर्दाखेरि अजङ्गका पहाडहरू, ढुङ्गै ढुङ्गाले बनेका खैरते पहाडहरू अनि त्यसैका पोल्टामा फुल्ने हरियालीमा फक्रने यी फुलहरूले साँच्चै नै राष्ट्रिय एउटा परिचय जनाउँछ, जो हाम्रो राष्ट्रिय फुल पनि हो यो लाली गुराँस। र पूर्वमा घामहरू यसरी उदाइरहेको छ भने तल तल समुद्रको साइडमा, कोशीको समुद्र भनेपछि कोशीको साइडहरूमा बिहान जाडोको बेलामा सिरक डसना ओढेर बसिरहे जस्तै देखिन्छ। घाम माथि छ, डाँडा माथि छ, तर तलका जमिनहरू ढुसीले ढाकिएको अवस्थामा देख्न सकिन्छ र हामी फोटो पनि हल्का लिने सन्दर्भमा रहेका छौँ। तर सबैजनाको फोक्सो फ्याँ भएर बोल्न सक्ने अवस्थामा छैन, हाँस्नलाई पनि अलिक परसम्म गाला च्यातिरहेको अवस्था छैन, किनकि गाह्रो छ यो।